खबरदार मजदुर किसान गरिबहरू जो दिनदिनै कमाएर खानुपर्छ उनीहरूको पेटमा लात मार्ने गरी कसैले पनि बन्द गर्छ भने त्यो बन्दकर्तालाई फौजदारी कानुन अन्तर्गत कारवाही हुनुपर्छ। हर्क साम्पाङज्यूले देशको लागि केही गर्नुपर्छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर केही गर्नुपर्छ भनेर सोचिरहनु भएको छ। पूर्वमा हर्क साम्पाङजीले एक खालको झलक ल्याउनु भएको छ, उहाँले राम्रो माहौल बनाउनु भएको छ। यतापट्टि देशव्यापी रूपमा रवि लामिछानेको माहौल छ। अब
यति बेला हामीसँग संवाद गर्नको लागि सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व प्रष्ट वक्ता विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
हालै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठक चितवनमा बस्यो 2 दिनसम्म होइन। त्यो बेलाले चाहिँ अब यो निर्वाचन केन्द्रित कार्यक्रमहरू पनि अगाडि बढाएको छ, समानुपातिक उम्मेदवारहरूको लागि भनेर क्राइटेरिया पनि तोकेको छ र रासपाको लामो समय अमेरिकामा रहेका भनिएका केन्द्रीय सदस्य मोहनजङ थापा पनि त्यहाँ देखिए। उनी विवादित भन्ने हिसाबले कतिपयले पैसा यहाँ सङ्कलन गर्यो अनि मोहनजङले त्यो पैसाको व्यवस्थापन गर्थे भन्ने हिसाबले पनि चर्चा हुने गर्थे, उनी पनि त्यहाँ देखा परे। कसरी हेर्नु भएको छ? डाक्टर तोसीमा कार्कीले त्यहाँ बोल्न पाएनन्, निशा डागीले पनि आफ्ना कुरा राख्न पाएनन् भन्ने कुराहरूले पनि त्यहाँ चर्चा फिट्यो। तर फेरि त्यहाँ नाचगान सुरु भयो, बल्ल पर्यो माकुरी जालैमा भन्ने हिसाबले नाचगान पनि त्यहाँ सुरु भयो। कसरी हेर्नुभयो त्यहाँ?
अहिले राष्ट्रिय राजनीतिको ध्यान चितवनले खिचेको छ। चितवनको सौरा एक हिसाबले पर्यटकीय क्षेत्र। अब सौरामा बाघ भालु गैँडा हात्ती मात्रै हेर्न जाँदैनन्, राष्ट्रिय भेलामा पनि मान्छे केन्द्रित हुन्छन् भन्ने कुराको उदाहरण अहिले भएको छ।
हो हो
र त्यहाँ भव्य रूपमा विस्तारित बैठक सम्पन्न भइरहेको अवस्थामा अहिले रासपाभित्रका केही चिजबिजहरूले मार्केट तताएका छन्। जस्तो कि तपाईँले भन्नुभयो तोसिमा कार्कीज्यूले त्यहाँ आफ्ना मन्तव्यहरू राख्न पाउनु भएन। अनि अर्को कुरो के भने विगतमा महामन्त्री रहेका मुकुल ढकालजीले विशेष गरी अगाडि बढाउनु भएको भनिएकी निशा डागीजी पनि उहाँकै पक्षमा देखा पर्नु, तोसिमा कार्की आदि इत्यादि भनेर के हो त भन्ने खैला भैला मच्या छ।
हो हो
तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, हरेक बैठकमा प्रत्येक सदस्यहरूले घन्टौँ बोल्न पाउँदैनन्।
हो
पार्टीको मिटिङमा हामी पनि पार्टी प्रणालीबाट आएको सबै सदस्यले, केन्द्रीय सदस्यले बोल्न पाउँछन् भन्ने पनि छैन, अथवा नबोल्ने उसको इच्छा पनि हुनसक्छ। कसै कसैलाई म बोल्दिनँ भन्ने लाग्या पनि हुनसक्छ। त्यो असन्तुष्टिको भोङ्ग्रोलाई हामीले फुक्यौँ भने जसरी चिया कपमा तुफान किन चलाइयो भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2, नाचगान बल्ल पर्यो निर्माया माकुरी जालैमा।
कसलाई भन्न खोज्यो यो गीतले?
यो रवि लामिछानेजीलाई भने होइन, हेक्का रहोस्।
हो
कतिलाई के लाग्ला भने अब रवि लामिछानेजी नछुट्नु हुने हो भनेर उहाँलाई मन नपर्नेहरू खुसीमा नाचगानमा झुमे भन्ने लाग्यो होला, त्यो होइन।
होइन, त्यहाँ त डिपी अरालहरू नै नाच्दै थिए,
हो भनेपछि त्यो एउटा संयोग हो, संयोग हो।
हरि ढकालहरू।
अब गीत आउँछ, गीतमा नाच्ने गाउने आदि इत्यादि रमाइलो गर्नुपर्छ, खालि राजनीतिक निरस गफ मात्रै गर्नु हुँदैन भन्ने कुरो छँदैछ। अनि अर्को कुरो चाहिँ त्यहाँ दीपक बोहराजीलाई भाषण गर्दा के भन्नुभएको छ भने उहाँलाई चाहिँ सोधिएछ स्वर्णिम वाग्लेबाट, ल दीपकजी तपाईँ कुन क्षेत्रमा लड्ने भनेपछि म नेपालको जुनसुकै क्षेत्रमा पनि जित्छु भन्ने अति आत्मविश्वास, ओभर कन्फिडेन्ट पनि उहाँले देखाउनु भएको छ।
हो
र यो पटक हेर्दाखेरि रासपा पुरापुर चुनावी तयारीमा लागिसकेको, हौसिएर लागेको।
हो
अब तपाईँले भने जस्तो समानुपातिक उम्मेदवार छान्नको लागि एउटा क्राइटेरिया निर्धारण गरिसकेको
होइन, पहिला लडेका समानुपातिकमा बन्द सूचीमा रहेकाहरू फेरि उम्मेदवार बन्न नपाउने भन्ने कुराहरू, योग्यताको कुराहरू, धेरै कुराहरू छ, कतै काण्डमा नमुछेको भन्ने कुराहरू गरेको छ।
ठिक छ त, उनीहरूले बनाएको मेरिट ठिक छ, राम्रो छ, त्यसमा को को पर्लान् को को जालान्।
हो
यसपटक अरू दलहरू जस्तो कि तपाईँलाई भनिहालौँ काङ्ग्रेस, एमाले लगायतका अथवा नवगठित नेकपा पनि मुखले जति बोले पनि चुनावको लागि प्रिपेयर भएको देखिँदैन।
हो
तर रासपा यस्तो पार्टी हो जसलाई छिटोभन्दा छिटो चुनाव चाहिएको छ। अब जहाँसम्म मोहनजङ थापाजीको कुरा छ, मोहनजङ थापाजीलाई अमेरिकामा पक्राउ गर्यो, उहाँलाई विभिन्न प्रचार गरे, यताबाट राष्ट्रिय स्वतन्त्र पार्टी रविजीहरूले हुन्डीमा पठाएको पैसा त्यहाँ तह लाउने, रविजीको प्रपर्टी सम्हाल्ने आदि इत्यादि भने।
हो
अब त्यहाँ पक्रियो अनि अमेरिकी सरकारले नेपालमा डिपोर्ट पनि गर्यो। तर नेपाल सरकारले त उहाँलाई एउटा अभियुक्त को रूपमा थुनेर मुद्दा चलाएको छैन। जबसम्म नेपालको पक्षले नेपाली राजनीतिमा आउँदाखेरि उहाँ एउटा मुद्दाको झगडिया हो, उहाँ मुद्दाको एउटा प्रोसिक्युटर हो, अथवा उहाँमाथि केस छ भनेर भन्दैन। जबसम्म त्यो अभियोजन प्रमाणित हुँदैन तबसम्म उहाँ राजनीतिमा लाग्नुहुन्छ, उहाँको स्वतन्त्रता हो। नेपालको कानुनले उहाँलाई दोषी ठहराएको हो त, नेपालको कानुनले उहाँलाई अपराधी ठहराएको हो त? होइन भने त उहाँ विस्तारित बैठकमा भाग लिन पाउनुहुन्छ, उहाँको हैसियत कायम रहन्छ। त्यस कारणले गर्दाखेरि यसमा धेरै माथा पचासी गर्नु पर्दैन।
ए
यो सब रवि लामिछानेलाई कसरी बदनाम गर्ने भन्ने पेलपाल झेलपाल ठेलठालकै नीति हो।
हो, मान्छे अर्को कुरा रासोपाको यो विस्तारित बैठकले महत्त्वपूर्ण निर्णय पनि के गर्यो भने हामीलाई आयातित सभापति चाहिँदैन, तत्कालका लागि दुई कार्यकालका लागि रासोपाको सभापति रवि लामिछाने नै हुन्, अर्को विकल्प छैन भन्ने कुरा गरौँ। अब तपाईँलाई नि त्यही लाग्छ, रवि लामिछाने विकल्प छैन यो पार्टीमा?
हेर्नुहोस् जनकजी, मैले त सुरुवातमै जब शिलापत्र लगायतका कतिपय मिडियामा न्युजहरू आयो, अरूले त मिडिया ट्रायल पनि गरे, रवि लामिछानेलाई विस्थापित गरेर कुलमान घिसिङले सभापतित्व सम्हाल्ने अथवा अरू कसैले पार्टीको जिम्मा लिने, बालेन शाह आए पनि उनलाई जिम्मा दिने भन्ने कुरा आयो, मिडियाबाजी भयो।
हो हो हो,
त्यसमा रवि लामिछाने पनि आन्तरिक रूपमा गलिसकेका छन्, सहमत भइसकेका छन्। किनभने रवि लामिछानेमा पनि यो लागिरहेको छ कि उनको मुद्दा जेलबाटै फर्सेट हुनेवाला छ र उनलाई सजाय मिल्नेवाला छ, उनको पोलिटिकल करियर समाप्त हुन सक्छ भन्ने भयमा पनि उनी छन् भन्ने वाहियात चियाकपको तुफान हङ्गामा गोएबल्स टाइपका मिडियाबाजी भइसकेपछि मैले त्यतिखेर के भनेको थिएँ भने चिसो भनेकै कोका कोला भन्थेँ, अहिले त्यो भन्दिनँ। चिसो भनेकै हिउँ हो, रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा। त्यस कारणले गर्दाखेरि रवि लामिछाने हो, चिसो भनेकै हिउँ हो, रासोपा भनेकै रवि लामिछाने जिउ हो, रवि लामिछाने जिउ हो भनेर हो।
चिसो भनेकै हिउँ हो र रासोपा भनेकै रवि लामिछानेको जिउ हो, जिउ हो भन्नु खोज्छ। रवि लामिछानेको जिउ हो, ए जिउ, रवि लामिछाने जिउ हो, ए म त जिउ जिउ ज्यान हो कि भन्नु खोजेँ।
मैले त्यो किन भनिरहेको थिएँ भने रासोपामा उहाँलाई सर्वसम्मत नेतृत्वको रूपमा चुनियो र उहाँकै योगदान छ, अरू त सहभागी भए। जसरी तपाईँको अब श्रम संस्कृति भनेकै हर्क साम्पाङज्यू हो, हर्क साम्पाङज्यू भनेकै श्रम संस्कृति हो भनेर अभिव्यक्त भएको छ नि त।
हो हो,
कतिपय के हुन्छ भने व्यक्तिको करिश्मामा टिकेका पार्टीहरू हुन्छ। अहिले पनि रवि लामिछानेलाई बाहिर, अरे भाइ
मान्छे रवि लामिछाने विकल्प छैन, कोही ऐरे गैरे नतु गैरे के के कुरा कर झार पत्कर के के भन्नुहुन्थ्यो तपाईँले, त्यस्ता व्यक्तिहरूको अब
रवि लामिछानेको अहिले होइन, टिपी अर्यालजीले त्यहाँ भनिसक्नुभयो त दुई कार्यकालसम्मको लागि रवि लामिछाने ढोक्कै यो पार्टीको सभापति हो, त्यसपछि देखा जाएगा भन्नुभएको छ।
नेतृत्व गर्न सक्दैन रासोपा। अरू रोइ कराई तिरिमिरी झ्याइ भने जस्तो अरू केही हुनेवाला दाल गल्नेवाला छैन भन्नुभएको छ।
त्यसकारण दाल गल्नेवाला छैन। त्यही भएर कुलमान घिसिङजीको पनि पार्टी आज दर्ता हुँदैछ। उहाँ पनि यता वास्तवमा भन्ने हुने होइन, उहाँ बालेनजी उहाँहरू ककल्ला राजनीति गर्न मन लाग्छ उहाँहरू।
सुमना,
सुमनालाई त इन्ट्री छैन क्यारे त्यहाँ,
ए सुमना त अल्पत्र पऱ्यो नि त्यसो भए।
नो इन्ट्री जोन बनाइदिएको छ सुमना। अनि त्यसपछि अर्का छन् नि ती मुकुल ढकाल, उनीहरूको लागि त नो चान्स हो, किनभने भर्खरैको ट्रेचर हो उहाँहरू, भर्खरै धोकेबाज हुनुभएको छ, रूपान्तरित भएर आउने कुरा बेग्लै हो।
हो
त्यस कारणले सुमनाहरूले रासोपा कमजोर बनाउन खोज्नु, त्यही रासोपाभित्र रहेका कतिपय व्यक्तिले न्यु खोज्नु, बटारिनु होइन, यो स्वाभाविक हो। फेरि रासोपा यति डेमोक्रेटिक पार्टी हो कि गणेश कार्कीले खुलेआम पब्लिक प्लेटफर्ममै रवि लामिछाने र रासोपालाई तास्न, भुइयाउन, भुत्लाउन, खुइलाउन बाँकी राख्नु भएको छैन। तर पनि त्यो पार्टीले कारवाही गर्दैन, डेमोक्रेटिक पार्टी हो। अब जहाँसम्म विगतमा ढाका कुमार श्रेष्ठहरूबाट पनि उसले पाठ सिकेको छ, कस्ता कस्ता मान्छेलाई सांसद बनाउने, कसलाई नबनाउने भन्ने छ। र यसपटक चाहिँ रासोपामय हिसाबले उनीहरू अगाडि बढिरहेका छन्। र तपाईँले के ख्याल गर्नुपर्छ भने यो नवगठित पार्टीमा जस्तो श्रम संस्कृति पार्टीमा हर्क साम्पाङज्यू जसरी अपरिहार्य हुनुहुन्छ, रासोपामा रवि लामिछाने त्यस्तै अपरिहार्य हो।
कस्तो व्यक्ति हो रवि लामिछाने तपाईँले बुझ्दाखेरि?
होइन, रवि लामिछानेजीलाई मैले अति नजिकबाट चिन्दछु, बुझ्दछु। मेरो त आमाको मावली हो होइन, आफन्त हो। अरूले राजनीतिक रूपमा चिने, मैले व्यक्तिगत रूपमा 40को दशकदेखि चिनेको हो। रवि लामिछानेको सबभन्दा राम्रो विशेषता भनेको के भने तपाईँलाई उहाँले सुन्नुहुन्छ, लिसनिङ क्यापासिटी धेरै छ।
होइन, प्रतिस्पर्धीहरूको बारेमा पनि उहाँले रुखो वचन गर्नुहुन्न, कहिले पनि गर्नु भएको छैन अहिलेसम्म।
गर्नुहुन्न, गर्नुहुन्न, गर्नुहुन्न। अनि अर्को कुरो उहाँको
बालेनले रासपालाई याफ डट डट आरएसपी रासपा भन्यो, तर रविले कहिले पनि बालेन विरुद्ध बोल्नु भएको छैन।
है त रवि लामिछानेले आफ्नो पार्टी कमिटीमा त्यसको भर्सना गर्न त लगाउनु भएन होइन।
हो,
अब इभन अरू अभियन्ताहरूले पनि आरोप लगाएका छन्, तर रवि लामिछानेमा म तपाईँको कुरा सुन्छु, तपाईँको कुरा पचाउँछु भन्ने एउटा हिम्मत दम छ, नम्बर एक। नम्बर दुई, रवि लामिछाने भनेको तपाईँको स्वीकार्य व्यक्तित्व हो।
भनाइको मतलब अहिले यो नक्कली सहकारीको काण्ड लगाए भन्छु म, यसलाई प्रमाणित हुन सकेको छैन। न उहाँले सहकारी खोलेको, न केही गरेको, न उहाँ 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन रहेको, न उहाँले नक्कली किसान बनेर करोडौँ रुपियाँ चिप्टाएको, न उहाँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दाखेरि तपाईँको करोडौँ रुपियाँ बुझेको, न 2008 देखि नेपालको सूचनाहरू अमेरिकीलाई सप्लाई गरेको। उहाँ भनेको त बाध्यता व्यवस्था बस वंशजको नागरिक हुनुहुन्थ्यो, नागरिकता त्याग गर्नुभयो, फेरि नेपाल आएर राजनीति सुरु गर्नुभएको छ। कुनै माइकलालले अहिलेसम्म यत्रो छानबिन भयो, रवि लामिछानेलाई समाप्त पार्छौँ भन्नेले पनि विभिन्न खालको फाइल पल्टाए, सम्पत्ति शुद्धिकरण लगाए।
होइन, तपाईँले नक्कली मुद्दा भन्नुभयो, तर तपाईँकै पार्टीको नेतृत्वको सरकारले लगाएन, एमाले नेतृत्वको केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
होइन, जसले लगाए पनि मुद्दा प्रमाणित भएर उहाँलाई फैसला गरेर अहिले जेल पठाउन सकिएको छैन। सम्भवतः म आशा गर्छु अब हुने पेशीमा उहाँले राम्रैसँग छुट्टी मौका पाउनुहुन्छ। म त अब
होइन, रासपाले के पनि निष्कर्ष निकाल्यो, अघिल्लो केपी ओली सरकार र यो सरकारमा खास भिन्नता देखिन रवि लामिछानेप्रतिको व्यवहारबारे भन्ने कुरा पनि
छैन हो, सोह्रै आना ठिक हो, किनभने यो सरकारमा जबसम्म ओम प्रकाश अर्यालजी हुनुहुन्छ नि, उहाँ रहँदासम्म तपाईँले धेरै आश नगरे हुन्छ। सुरुमा सुशीला आमैले ओहो कठै रवि बाबुलाई कति दुःख दिएको, कति घुमाएको, त्यो बाबुलाई म छुटाउँछु जस्तो गर्नुभयो। सरकारमा आइसकेपछि एउटा तपाईँको सहजीकरण गर्न सकिन्थ्यो, आग्रह पूर्वाग्रहबाट मुक्त हुन सकिन्थ्यो। तर हुन त यहाँ कतिले के भन्यो भने नबुझ्नेहरू विश्लेषकहरू पनि होइन, यो ओम प्रकाश अर्याल कतिवटा भूमिकामा छन्, यहाँ गृहमन्त्री भए मान्छेले फैसला गर्न त उहाँ न्यायाधीश हुन पो कुदैछन् भने। ए साथीभाइ हो, अलिकति अभियन्ता भएपछि, वक्ता भएपछि अलि परिस्थिति विचार गरौँ है, एउटै नामका दुई व्यक्तिहरू पनि हुन्छन् भन्ने कुरा हेक्का राखौँ। यहाँको ओम प्रकाश अर्याल गृहमन्त्री हो, उहाँ अर्को ओम प्रसाद अर्याल चाहिँ न्यायाधीश हो। ऊ यहाँ एकजना मिडियाकर्मी भाइ पनि हुनुहुन्छ, अर्याल चाहिँ होइन, उहाँ पनि ओम प्रकाश गिरी हो।
होइन, उहाँ उताको न्यायाधीश पनि ओम प्रकाश खराले हो।
हो, अब त्यो खालको नाम जुधेको एउटा संयोग हो। तपाईँलाई यति कुरो भन्न चाहन्छु कि रवि लामिछानेको बारेमा विगत सरकारले राखेको पूर्वाग्रह अथवा गगन थापा र रमेश लेखक जसरी आगो थिए, आक्रोशित थियो, त्योबाट मुक्त भएर एउटा नयाँ प्रकारको दृष्टिकोणमा गए सजिलो हुन्थ्यो भन्ने हो। सुशीला आमैया पनि सजिलो हुन्छ, किनभने यो सरकारको भविष्यबारे केही भन्नै नसकिने भइयो के। एक महिनापछि अब अदालतले कारण देखाओ आदेश मागेको छ, अब सरकारले लिखित स्पष्टीकरण दिनुपर्छ। उसलाई चित्त बुझेन र उसलाई यो लाग्यो कि यो सरकार गैर संवैधानिक छ, यही संविधान अन्तर्गत यो बनेको यो अन्तरिम सरकार होइन र प्रधान न्यायाधीश भइसकेका व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सुहाउँदैन, पाउँदैन भनेर कि त राष्ट्रिय मानवाधिकार आयोगमा जानु पर्यो भन्ने हिसाबले व्याख्या गरिदियो भने यो सरकार डिसमिस हुन सक्छ।
संविधानमा त त्यही छ।
हो, त्यसपछि आउने कन्स्टिट्युसनल क्राइसिसलाई म्यानेजमेन्ट गर्न रवि लामिछाने जस्तो दह्रो खरो व्यक्ति अहिले बाहिर हुनुपर्ने हो। र म त आशा गर्छु छिटोभन्दा छिटो उहाँलाई अदालतबाट क्लिन चिट मिल्नेछ, त्यो नभए पनि धरौटीमा बाहिर आउनुहुनेछ।
यहाँनिर तपाईँको बारे प्रतिक्रिया चाहिँ एउटाले के भनेछ भने कमेन्टमा, हर्क साम्पाङको विषयमा असाध्यै राम्रो बोल्नुहुन्छ, पार्टी कार्यकर्ता एमालेको हुनुहुन्छ, फेरि टिकटको आश चाहिँ राजसभाबाट गर्नुहुन्छ भने।
त्यो कसले भन्यो, कुन चाहिँ हाउडेले त्यस्ता कुरा गरे मलाई थाहा छैन, त्यो बतासे कुराहरू कसले कहाँबाट कुदाउँछ मलाई थाहा छैन, होइन?
होइन, अहिले राजसभाले माग्यो समानुपातिक उम्मेद्वारका लागि आवेदन, यस्ता छन् मापदण्ड, त्यो मापदण्डमा तपाईँ पास नै हुनुहुन्छ। तपाईँ के राजसभाको समानुपातिक उम्मेद्वारको लागि दाबी गर्नुहुन्छ, आवेदन दिनुहुन्छ?
होइन, अब मलाई तपाईँहरू के के बनाउनुहुन्छ के के बनाउनुहुन्न त्यो तपाईँको कुरा हो। म आफ्नो ठाउँमा अटल छु, म आफ्नो ठाउँमा दृढ छु, म देशभक्त हुँ, म न्यायप्रेमी मान्छे हुँ र म दुधलाई दुध जस्तो भन्छु, पानीलाई पानी जस्तो भन्छु, कालोलाई कालो, गोरोलाई गोरो भन्छु, खराबलाई खराब, चाहे पार्टीभित्रको किन नहोस्, पार्टी बाहिरकै भयो भने असललाई असल भन्ने हिम्मत र दम ममा छ।
मान्छे के छ, राम्रो परिणाम ल्याउन सक्छ राजसभाले वैकल्पिक शक्तिको नेतृत्वको हिसाबले?
अब पूर्वमा हर्क साम्पाङजीले एक खालको झलक ल्याउनु भएको छ, उहाँले राम्रो माहौल बनाउनु भएको छ। यतापट्टि देशव्यापी रूपमा रवि लामिछानेको माहौल छ। अब म सुन्दैछु कुलमान घिसिङजीले आफैले गर्नुहुन्छ या कसले, अब आज
होइन, कस्तो होला भविष्य कुलमान घिसिङले नेतृत्व गरेको र अब उज्यालो नेपाल भन्ने पार्टी दर्ता हुँदैछ, चुनाव चिन्ह बल्ब चिम भन्ने कुराहरू आइरहेछ।
यस्तो कुलमान घिसिङजीको विषयमा अनलाइन खबरले अस्ति अब भारतबाट महँगोमा बिजुली किनेर ल्याएको आदि इत्यादि भन्ने धेरै कुराहरू गरेका छ, भ्रष्टाचार भनेको छ, के भनेको छ, विभिन्न थरी मुद्दाको पनि कुरा गरेका छन्। एउटा कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने कुलमान घिसिङज्यूले रवि लामिछानेको जस्तो पार्टी बनाउन सक्नुहुन्न, यसमा ढुक्क हुनुहोस्। रवि लामिछाने अलिकति एक्स्ट्रोभर्ट पनि हो, ट्यालेन्ट मान्छे पनि हो, पनि हुनुहुन्छ अनि डाइनामिक पनि हुनुहुन्छ, उहाँको ग्रामर पनि छ। अब कुलमानजी लामो समय कर्मचारी तन्त्रबाट आउनुभयो, उहाँको क्षमता सीमित छ राजनीतिमा।
हो।
अब उहाँ अलिकति विवादमा पनि कता कता जोडिनु भएको छ। काम त मजाले गरेको हो, राम्रो काम गरे हो, अहिले पनि गर्दै हुनुहुन्छ, उहाँलाई स्याबास क्या बात भन्छौँ। तर कुलमानजी राजनीतिक व्यक्ति नभएको हुनाले, राजनीतिक व्यक्तित्व नभएको र त्यसमा पनि नेपालमा वाकपटुता राम्रो चाहिन्छ, सङ्गठन गर्नको निम्ति विश्वसनीय मान्छे चाहिन्छ। अब हेर्दै जाउँ, तर यति चाहिँ म भविष्यवाणी गर्छु,
होइन, कुलमान घिसिङको पार्टीलाई तपाईँले अपमान गर्न खोज्नुभयो, यो राष्ट्रिय पार्टी बन्न सक्दैन भन्न खोज्नु भयो,
अपमान गरेकै छैन। अहिले राष्ट्रिय पार्टी बन्छ बन्दैन त्यो पनि
अर्को माकुनेको माधव कुमार नेपालको पार्टी हुन्छ भन्न खोज्नुभयो।
अरे त्यो के हुन्छ मैले अहिले भविष्यवाणी गर्न मलाई बनझाक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको पनि छैन, म नास्त्रेदमस पनि होइन, त्यो ढङ्गले मैले वाहियात कुराकानी पनि गर्दिनँ। तर रवि लामिछानेसँग मिलेर जानुस्, हर्क साम्पाङज्यूसँग मिल्नुहोस्, म त्यही भन्छु। जस्तो
होइन, अर्को साम्बाले रवि लामिछानेको विषयमा अस्ति स्ट्याटस टुच्च हान्नुभयो, कसरी हेर्नु?
त्यो त यस्तो हुन्छ क्या, अब स्वाभाविक रूपमा एउटै फिल्डमा भएका व्यक्तिको बिचमा प्रतिस्पर्धा हुन्छ, मन माझामाझ हुन्छ, मनोमालिन्य हुन्छ। त्यो कुरालाई मैले नर्मली लिएको छु होइन। त्यसपछि
होइन, मिलोस् भन्ने चाहना छ नि त होइन पब्लिकको त, तपाईँको पनि चाहना हर्क साम्बा रवि लामिछाने
अब राजनीतिमा त everything is possible, nothing is impossible, William सेक्सपियरले भनेकै छन्।
मिल्न पनि सक्छन् कुनै बिन्दुमा।
त्यो राष्ट्रिय परिस्थितिले च्याङ काइसेक र माओ सेतुङलाई त मिलाइदियो भने यहाँ पनि एक नम्बरका दुश्मन करार गरे होइनन् काङ्ग्रेसले के अरे एमाले माओवादीले मिलेर गयो त राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन।
होइन, सहकारी ठगीमा जोडिएको मान्छेलाई विश्वास गर्ने, पत्याउने देश बनाउँछ भनेर, अनि म ढुङ्गा बोक्ने श्रम गर्ने मान्छेलाई चाहिँ हिलाउँछ गर्ने भनेर उहाँले भन्नुभयो क्या हर्क साम्बा।
उहाँको आर्गुमेन्ट छ, उहाँको आफ्नो तर्क छ। अब उहाँको तर्कको आफ्नो खालको बल होला होइन। हर्क साम्पाङज्यूले देशको लागि केही गर्नुपर्छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर केही गर्नुपर्छ भनेर सोचिरहनु भएको छ, ठुल्ठुला आमसभा पनि गर्नुभएको छ। त एउटा कुरा अहिले फेरि सोसियल मिडियामा दुर्गा प्रसाई भन्ने मान्छेले चाहिँ हर्क साम्पाङज्यू विरुद्ध यो वा त्यो रूपमा नराम्रो छ हिलो छ्यापिरहेको देखेँ।
के हो मूलवासी सुलवासी भन्दै थिए उनी होइन?
अब अहिले आएर अब तपाईँलाई ढाँट्दिनँ म, रवि लामिछानेको समर्थक भनिएका केही मान्छे दुर्गा प्रसाईका समर्थकहरू प्लस अलरेडी बालेनका त छँदै थिए, अहिले चाहिँ उहाँले यो अहिले हर्क साम्पाङज्यूको पार्टीका केही पदाधिकारीहरूको नाम हाइलाइट गरेर उनीहरू त विगतमा बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ, बाहुनका छेत्रीका आन्ध्राका मालाबाट जनै लगाउनु पर्छ, यिनीहरू देशद्रोही हुन् भन्दै विस्पमन गर्नेहरूलाई नै पार्टीमा ल्याएर यसलाई त MNO2 बनाए होइन, यो त उद्देश्य जातीय धार्मिक लडाइँ गराउने हो भनेर छ्याप छ्याप्ती सोसियल मिडिया खास गरी टिकटकमा हेरि नसक्नु बनाएका छन्, फोहोर बनाएका छन्। म उनीहरूलाई भन्न चाहन्छु, ठिक छ, कसैले विगतमा अतिवादी कुरा गर्यो होला, अतिवादी सोच राख्यो होला, त्यो सोचमा यदि ऊ छैन र ऊ रूपान्तरित भएर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा म हर्क साम्पाङज्यूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छु भन्यो भने उहाँले पाउने कि नपाउने? त्यस कारणले गर्दाखेरि रूपान्तरित भने हर कोही हुन पाउँछ। अब एमएनओसँगै जोडेर यो जातीय अतिवाद भयो, क्रिस्चियनिटी भयो, देशको धर्म संस्कृति नष्ट गर्न आएको भन्ने वाहियात चिया कपको तुफान चलाउनुको कुनै तुक छैन।
हजुर, यहाँनिर दुर्गा प्रसाईको कुरा जोड्नुभयो। उहाँले आज दुर्गा प्रसाई चाहिँ सुकुम्बासी बस्तीमा गएर आइतबार के भन्नुभएछ भने, तपाईँको बस्तीमा डोजर ल्याएर बालेनको घर डोजर ल्याए बालेनको घर भत्काउन जानुहोस् तपाईँहरू। बब्लु गुप्ताले युवा तथा खेलकुद मन्त्री अहिले भर्खरै भए 100 समूह मार्फत कोरोना टाइममा उनले भात पनि खुवाएको थिए खुला मञ्च, तपाईँ पनि भात खान जानुभएको थियो एकचोटि।
खाना होइन खुवाउन मैले पनि सहयोग गरेको थिएँ रात।
हजुर, तपाईँ पनि खान जानु ए खुवाउनु पनि जानुभएको थियो। बब्लु गुप्ताले मन्त्री बन्न 2 करोड घुस बुझाएको भन्ने हिसाबले दुर्गा प्रसाईले आरोप लगाएछन्, कसरी हेर्नु भएको छ?
पहिलो कुरो त
मङ्सिर 7 गतेदेखि सुकुम्बासीलाई पनि आन्दोलन सहभागी गराउने भनेका छन् उनले।
होइन, जहाँसम्म सुकुम्बासीको कुरा छ, सुकुम्बासीको भावनामा खेलेर धेरैले विगतमा शक्ति हासिल गरेर पछि तिनै सुकुम्बासीलाई भर्याङ बनाएर, उनीहरूको टाउकोलाई भर्याङ बनाएर सत्ताको शिखरमा पुगिसकेपछि त्यो भर्याङलाई उनीहरूले फ्याँकिदिए, अर्थात् सुकुम्बासीलाई धोका दिए। फेरि यो धोकाको नयाँ कथा सिलसिला सुरु हुन थाले जस्तो लाग्यो मलाई। फेरि थाङ्नामा सुत्ने अनि त्यसपछि रक्सी मासुको बलमा उनीहरूलाई तान्ने प्रयत्न खबरदार नहोस् र थाङ्नामा सुताउने यो प्रपञ्च पनि नहोस्, पहिलो नम्बर। दोस्रो नम्बरमा म के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ ठिक छ, बालेनको घरै भत्काउनुपर्छ, जलाउनुपर्छ भन्ने अतिवादी कुरा हामी कहिले पनि गर्दैनौँ होइन। त्यो उहाँलाई लाग्यो होला, उहाँ जो मान्छे हिंसामा विश्वास गर्छ, जो मान्छे ध्वंसमा विश्वास गर्छ, जसले विगतमा माओवादी जनयुद्धकालीन ह्याङओभर छोडेको छैन, त्यो मान्छेले यस्ता कुरा गर्ला। तर म चाहिँ कसैको पनि इभन ऊ अपराधी नै छ भने नि उसलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने मान्छे हुनाले कसैको एक चपरी जमिनमा पनि दखलन्दाजी गर्नु हुँदैन।
हो।
गल्ती गरेको छ भने कानुन त कारवाही गर्नुपर्छ भन्ने मान्ने मान्छे हुनाले कसैको घर जलाउने आह्वान र अपिललाई ठिक ठहराउन सक्दिनँ। तर एउटा कुरो चाहिँ हो, बालेन शाहजी, तपाईँले आइन्दा सुकुम्बासी बस्ती, ती सुकुम्बासी भनेको यही नेपालका गरिब जनताहरू हुन्, त्यहाँ गएर तपाईँले डोजर चलाउने, उनीहरूलाई अतिक्रमण गर्ने काम नगर्नुहोस्। उनीहरूको भावना र उनीहरूको घरमाथि ठेस पुर्याउने, उनीहरूको बस्ती सखाप पार्ने काम नगर्नुहोस्, किनभने यो धेरै महँगो मूल्य चुकाउनु पर्ने हुनसक्छ। सुकुम्बासीहरूलाई रक्षा गर्नुपर्छ, उनीहरूलाई विकल्पसहित स्थापित गर्नुपर्छ। वास्तविक र नक्कली सुकुम्बासी दुई थरी होलान्। वास्तविक सुकुम्बासीको लगत सङ्कलन गरेर उनीहरूलाई भूमिको मालिक बनाउनुपर्छ भन्ने पक्षमा त म सधैँभरि छु। म टाई बाँध्नेहरूको होइन, गाई बाँध्नेहरूको पक्षमा, खाना नाना छानाको पक्षमा छु। त्यसकारण यो कुरा ठिकै छ। अब अर्को कुरो तपाईँलाई म
होइन, बब्लु गुप्ताले 2 करोड बुझायो भन्ने कुरा आयो क्या मन्त्री बन्दा, सत्य हो यो?
सुन्नु न, त्यो अझ भिक्टर पौडेल कि कसलाई बुझाएको भनेर भन्नुभएको छ अरे उहाँले, मैले त्यो सुनिरहेको थिएँ। त पहिलो कुरो त बब्लु गुप्ता भाइलाई म राम्रोसँग जान्दछु। उनले जतिखेर यो कोरोना कालमा केही गरौँ है दाई भनिरहेको थिए, हामीले पनि मद्दत गऱ्यौँ, भाषण गरिदियौँ, सकेको आर्थिक सहयोग गऱ्यौँ होइन। अब उनी आफै त महादेव उत्तानो टाङ कसले देला वर त म भन्दिनँ, तर बब्लु गुप्ता आफै सहयोग उठाउँदै हिँडेका मान्छे अनि चन्दा दिएर 2 करोडको सुटकेस बुझाएर मन्त्री भए भन्ने कुरो मलाई विश्वास लाग्दैन होइन। अब यदि त्यस्तो हो भने यसो गरिदिनु न त, तपाईँलाई सायद सम्भवतः यो कुरामा साइबरमा पनि उजुरी पर्न सक्छ, यता भिक्टरबाट पनि बब्लु गुप्ताबाट पनि होइन, मेरो अनुमान है। त्यसको जवाफ तपाईँले अदालतमा बुझाउनु पर्ने हुन्छ। अब बब्लु गुप्ताजी मेरो भाइ पनि हुनुहुन्छ, मन्त्री हुनुहुन्छ युवा खेलकुद, यदि तपाईँले यो कुरा चुपचाप बसेर सहनु हो भने मान्छेले के सोच्नेछन् भने ओहो हो रहेछ क्यारे, 2 करोड बुझाएरै मन्त्री भएर रहेछ, त्यही भएर त चुपचाप लाए भन्ने अर्थ जान्छ।
हो,
जसरी कुलमान घिसिङजीको 90 करोडको घर अमेरिकाको क्यालिफोर्नियामा कसैको नाममा किनिदिएको अनि त्यो घर फिर्ता ल्याउन लडाइँ मचाएको भन्ने कुरो प्रकाश तिमल सिन्हा नामक नागरिक न्युजको एकजना भाइले लेख्नु भएको थियो। त्यो कुरोको कहीँबाट खण्डन अर्थात् त्यो कुरोको कानुनी प्रतिवाद भएन नि, त्यसकारण मान्छेले हो क्यारे भन्ठाने क्या। त्यसकारण मौनम सम्मति लक्षणम भने जस्तो भिक्टर र तपाईँ चुप लाग्नु हो भने यो कुरो अस्ति उनले त अब खानेपानीमा पुरै विषादी राखेको, उत्तेजित औषधि, उत्तेजित पार्ने औषधि राखेको भनेर पहिला भरत दाहालले भन्नुभएको थियो, उहाँले पनि भन्नुभयो दुर्गा प्रसाईजीले। त्यसकारण यस्ता खालका हङ्गामा मचाउन दुर्गा प्रसाई सिपालु हुनुहुन्छ। अब हेर्नु छ यदि बब्लु गुप्ता र भिक्टर पौडेलहरू यसमा तपाईँको कानुनी प्रतिकार गरेनन् भने अब उनीहरू कि त कमजोर भएछन् साह्रै भनेर सोच्नु पर्यो, या त उनीहरूले केही भुलचुक गरेका छन् कि भनेर सोच्नु पर्यो। मलाई जहाँसम्म लाग्छ म चाहिँ विश्वास गर्दिनँ। अब दुर्गा प्रसाईजी यसो गरौँ न त, तपाईँ विरुद्ध यिनीहरूले केस त गर्लान् होइन, मन्त्रीहरूले केस गर्लान्, त्योभन्दा अगाडि तपाईँले प्रमाण सार्वजनिक गरिदिनुहोस् त, छ भने तथ्य र प्रमाण
मान्छे हावा भरमा बोल्छन् दुर्गा प्रसाई गफाडी हुन्, एक नम्बर फटा हुन् दुर्गा प्रसाई।
के हो कसो। त्यो त गफाडी त हुँदै हो उनको, वा मेरो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग सम्बन्ध छ, मोदीसँग सम्बन्ध छ, ट्रम्पसँग छ भनेर पनि भने नि त, पुटिनसँग छ भने। अब यिनका कुरा सुनेर साध्यै छैन होइन। अब यिनले दिउँसै जुनतारा तपाईँलाई देखाइदिन्छन्। त्यस कारणले गर्दाखेरि अब यो त दुर्गा प्रसाईको अभिव्यक्ति हो, भेलु बाजेको पहिला आउँथ्यो, अहिले उनको आयो। हुन त यो टाइपको अब त्यो एकजना डाक्टर बिचरा अहिले कता हिरासततिर छन् क्यारे, निकोलस भन्ने, उनले पनि के के भन्थे के के भन्थे होइन। हामीसँग अब 8 करोड के अरे 16 लाख सेना अब एक हप्तामै बनाउँछु भन्छन्, के भन्छन्। अब यस्ता कुरामा नजाउँ,
ए निकोलस भुसाल र दुर्गा प्रसाई गफ हान्न बराबर छन् होइन?
उस्तै उस्तै हुने यिनीहरू प्रतिस्पर्धा भयो भने Guinness book of the world रेकर्डमा गफाडी नम्बर 1 भनेर कसले नाम लेखाउने भन्ने होला। अब जहाँसम्म यो
होइन, कति कति नम्बर दिनुहुन्छ तपाईँ दुर्गा प्रसाईलाई गफाडीमा कति नम्बर दिनुहुन्छ?
गफाडीमा पूर्णाङ्क तोड्छन् यिनले, अब भुसालले पनि पूर्णाङ्क तोड्छन्।
मान्छे फटा कामै नलाग्ने मान्छे हो।
अब तपाईँले हेर्नु भएन, हाम्रो दिदी हुनुहुन्छ नि बुढी आमै भद्रकुमारी घलेले 25 लाख रुपियाँ मैले दिएको बाबु, म कहाँबाट लगेँ, खोइ के हस्पिटल पनि बनाएनन् भनेर रुवाबासी गरिरहनु भएको छ त, मिडियामै आएको छ।
मान्छे उनले के गाँजामै त्यो त्यत्रो रकम सकाए डाक्टर निकोलस भुसालले?
अब त्यही त, खोइ के गरे कसो गरे। अब त्यो कुरो त तथ्यहरू त आउला, किनभने त्यस्तो पितृ हुन लागेको बुढी आमैले त झुटो नबोल्नु पर्ने। नम्बर 1। नम्बर 2, अब मङ्सिर 7 गते नेपाल बन्द गर्ने, अनिश्चितकालीन बन्द गर्ने भनेका छन्। अब भारतमा गुहार गुहार गर्न गएका अस्ति त्यहाँ तपाईँको समातेर कसो डिपोर्ट गरेन, त्योभन्दा अगाडि नै एनडिटिभीले उनी औचित्यहीन भ्रमण गर्दैछन् र उनले भारतलाई विवादमा गाँच्दैछन्। अझ के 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 टेररिस्ट गतिविधि भनेर भनेका थिए। इन्ट्रेस्टिङ कुरो के भने मिसन रको लेखक आरके यादवले उहिले पिएनपी मिडियामा दुर्गामाथि इन्डियाले पनि कर्के नजर लगाएको छ भनेर भनिरहेको थिए। उनी चाहिँ यहाँ ए मोदी मेरै प्रधानमन्त्री, यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने, अनि महान मोदी भन्ने, अनि भारत महान भन्ने, होइन, यसरी उनले चाकडी गरिरहेको थिए। तर रित्तो हात फर्काइदिएको भन्ने कुरा आयो। अब जहाँसम्म मलाई लाग्छ उनले उद्वेलित गर्दैछन् समाजलाई, उनका मुद्दाहरू कमी
मान्छे दुर्गा प्रसाई भारतका लागि पनि सुरक्षा चुनौती भयो, भाँड भैलो मचाउने भयो, यसले अराजक गतिविधि गर्ने भने भारतका लागि रुचि कुरो भएन।
पत्याएन के, जति चाकडी गरे पनि पत्याएन। उनको व्यक्तित्व देखेर भारत पनि अब चकित परेको छ, होइन, जे पनि भन्ने जे पनि गर्ने व्यक्तित्वको रूपमा उनी अगाडि आइरहेका छन्। आफूलाई डनहरूको डन, गुन्डाहरूको गुन्डा पनि भनेका थिए विगतमा। रवि लामिछानेको पनि खुनखुत्रो उतार्न छोडेका छैनन्। अमेरिकाको चोकै पछि श्रीमती राख्ने, सहकारी देख्ने नहुने, ठग्ने आदि इत्यादि भनेर के के हो के के आरोप लगाएका छन्। र एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, अस्ति पनि अब रवि लामिछाने जेलबाट छुट्नुभयो, यो विषयमा तपाईँको प्रहरी के अरे उसले छानबिन आयोगको प्रतिवेदन तयार पार्नु अगाडि यो छानबिन आयोगले बयानको लागि उनलाई बोलायो। बोलाउँदाखेरि उनले स्पष्ट रूपमा भनेका छन्, तत्कालीन जेलरले, अहिलेको जेलरले पनि राम्रैसँग जवाफ दिएका छन्। रवि लामिछानेले गडबडी नगरेको कुरा आइसकेको छ। फेरि रवि लामिछाने त्यो जेल तोडेर इन्डियातिर भागेको त होइन, अमेरिका गएको होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई चौतर्फी प्रहार छ, पार्टीभित्र छ, बाहिर छ, जताततैबाट छ, तर पनि उनी चारैतिरको चोट खाएर पनि आफ्ना बलियो रूपमा उभ्याएका छन्।
होइन, अस्ति रवि लामिछानेको यो जस्तो जेनजी आन्दोलनपछि जनजनको क्षति भएको विषयमा जाँचबुझ गर्नको लागि उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग बनाएको छ, गौरीबहादुर कार्की पूर्व न्यायाधीशको नेतृत्वमा। उहाँले सिंहदरबारमा 8-9 घन्टा रवि लामिछानेको बयान लियो भन्ने कुरा आयो। ओली लेखकको बयान लिनुपर्ने, रवि लामिछानेको बयान लिनुपर्ने, 24 गते आउँछ कि अगाडि कि 23 गते अगाडि आउँछ भन्ने हिसाबले पनि चर्चा भयो। 23 गते घटनापछि 24 गते घटना भयो भन्ने हिसाबले पनि मान्छेले चर्चा गरे। रवि लामिछानेको त्यति लामो बयान किन लियो, ओली लेखकको बयान कहिले हो भन्ने हिसाबले चर्चा भइरह्यो।
अब यसमा यसरी हेरौँ, स्वाभाविक रूपमा 23 गतेको राज्य नियन्त्रित दमन, राज्यले गरेको दमनको विषयमा छानबिन हुनुपर्छ र त्यसमा बयान लिनुपर्छ भन्ने कुरो आइरहेको सन्दर्भमा रवि लामिछानेलाई नै मुन्ट्याएर लगेर बयान किन लिइयो भन्ने छ।
हो हो
यसमा दुईवटा आस्पेक्टले हेरौँ न। पहिलो त ओम प्रकाश अर्याल हाबी भएको यो सरकारको इसारामा आयोग यदि अगाडि बढेको हो भने स्वाभाविक रूपमा उसले रवि लामिछानेलाई बोलाउँथ्यो, बोलायो होइन, किनभने ओम प्रकाश अर्यालजी त रवि लामिछानेलाई अप्ठ्यारो पार्न चाहनुहुन्छ भन्ने देखिन्छ। त्यो एङ्गलबाट हेर्दा पनि भयो।
हो
अब अर्को एङ्गल के भने जब आरोप लाग्यो नि जेल ब्रेक गर्न रवि लामिछानेको भूमिका यो ऊ यहाँ त्यहाँ नक्कली पत्र भन्ने, त्यो कुरामा भोलि रवि लामिछाने त जिन्दगीभरि त्यो दाग लिएर हिँड्नुपर्ने हुन्छ, अभियोग लागेको छ भनेर।
हो
भोलि आयोगले त उहाँलाई क्लिन चिट दिन सक्छ नि, ए होइन रहेछ त्यसो, वास्तवमा उहाँ निर्दाग हुनुहुँदो रहेछ, निर्दोष हुनुहुन्छ भनेर क्लिन चिट लिन पनि सजिलो हुन्छ। खैर एकदम हँसमुख ह्यान्डसम भएर हात हल्लाउँदै आउनु भएको थियो
हँसिलो रसिलो भएर चमक धमकका साथ आउनुभयो होइन?
हो। त्यस कारणले गर्दाखेरि उहाँमा जोस छ, जाँगर छ। उहाँ दुर्गा प्रसाई चाहिँ होइन, दुर्गा प्रसाईले के दुःख दिन खोजेको, सटर बन्द गर, पसल बन्द गर, देश ठप्प पार, होइन भने काहीँ आगजनी भयो, तोडफोड भयो भने तिमीहरू जिम्मेवार हुन्छौ भनिरहनु भएको छ। त यसरी जनतालाई आतङ्कित गरेर आफ्नो भित्रभित्रै मुद्दाको सेटिङ गर्ने होला एउटा दाउपेच। अर्को चाहिँ तपाईँको आफूलाई एकदम शक्तिशाली बनाउने उहाँको चाहना होला, उहाँ बिस्तारै खस्किनु भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि विगतमा उहाँलाई साथ दिने कैयौँ मान्छेहरू अहिले साथ छोडिसकेको अवस्था छ र उहाँ अलिकति अतालिएको जस्तो पनि देखिनु भएको छ। अब विगतमा पनि मन्त्री खानको लागि तमास गर्नुभयो, पाउनु भएन, त्यही भएर अहिले आफ्नो आक्रोश ओकलिरहनु भएको छ होइन। अब मलाई नै हेर्नुहोस्,
होइन अब मङ्सिर 7 गते दुर्गा प्रसादले देशै ठप्प हुने गरी नुन दाल चामलको व्यवस्था गर्नुहोस्। ए प्रहरी भाइ बहिनीहरू तपाईँहरू पनि बिदामा बस्नुहोस्, सरकारी कर्मचारी बिदामा बस्नुहोस्, अब हुँदै भएन यो व्यवस्था, फेर्दै नफेरी भएन भन्दैछन्।
अब एउटा कुरो उनी राजाभन्दा चर्का राजावादी छन्, राजाले कति विश्वास गरेका छन्, मलाई लाग्छ त्यस्तो विश्वास गरेका छैनन्। र उनले जुन ढङ्गको सधैँ मङ्सिर 7को सपना जपना देख्छन् त्यो हुनेवाला चाहिँ केही देख्दिनँ म।
मङ्सिर 7 पछि 8 आउँछ, ठन्डाबाम हुन्छन्, अब अलि हाहाकार गर्छन्। बन्द चाहिँ अब बन्दलाई सदाको निम्ति बन्द गर्नुपर्छ। खबरदार मजदुर किसान गरिबहरू जो दिनदिनै कमाएर खानुपर्छ उनीहरूको पेटमा लात मार्ने गरी कसैले पनि बन्द गर्छ भने त्यो बन्दकर्तालाई फौजदारी कानुन अन्तर्गत कारवाही हुनुपर्छ।
यहाँनिर अब जस्तो जेनजीहरूको नाममा पनि नेपाल जेनजी फ्रन्ट भनेर रक्षा बम नेतृत्वमा बनाएको छ र साथै प्रदेश तोक्ने बेलामा चाहिँ प्रदेश नम्बर 1 भनेर लेखिएको छ, कोशी प्रदेश भनेर लेखिएको छैन। पहिचानवादीहरूको मुद्दामा हामी सहमत छौँ भन्ने हिसाबले किराँत प्रदेशको जो माग उठेको थियो योभन्दा अगाडि त्यसैकै पक्षमा भएको जस्तो देखिएको छ। जेनजीहरूले समेत पहिचानको पक्षमा अथवा किराँत प्रदेश राख्नुपर्छ प्रदेश नम्बर 1 लाई भन्ने जुन ढङ्गको ऐक्यबद्धता जनाएको जस्तो देखिन्छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, वास्तवमा भन्ने हो भने पूर्वमा चिटिक्क ढाका टोपी दौरा सुरुवाल लगाउने देशभक्तहरू बसोबास गर्छन्। दुर्गा प्रसाईले फट्याइपूर्ण कुरा गरेका हुन्, त्यहाँ 1 नम्बर प्रदेश टुक्राउने कुनै षड्यन्त्र छैन, बरु राष्ट्रियता बलियो हुन्छ। पहिचान दिउँ न, तपाईँलाई तपाईँको पहिचान दिँदा के बिग्रिन्छ होइन?
त्यही त, किराँत मात्रै भन्दा कुनै जात होइन नि, यो त समग्र सभ्यताको कुरा हो।
ए बाबा, सभ्यता हो, संस्कृति हो, जातीय सङ्कीर्णतावादले खान्छ। तपाईँले मध्य देश झल्किने गरी मधेस चाहिँ दिने, कसको इसारामा दिने त्यो पनि खोल्नु पर्यो।
हो हो।
अनि हाम्रो देशमा माटोलाई मुटुमा सजाउने लाखौँ वर्षदेखि मूलवासी भएर बसेका समुदायहरूको अधिकार स्थापित गर्न तपाईँले चाहिँ आइडेन्टिटी नदिने, यो कहाँसम्मको अत्याचार हो? त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँले धेरै दमन गर्नु हुँदैन।
होइन, नेपाल प्रेसले समेत रक्षा बमले खोलेको जेनजी फ्रन्ट जातीय पहिचानवादी किताबमा कोशी प्रदेशको नाम अस्वीकार्य भन्ने हिसाबले जातीय पहिचानवादी भन्ने त्यसरी अर्थाइरहन जरुरी छ मिडियाले।
यस्तो छ कि अब म ती बहिनीको नाम धेरै हाइलाइट गर्दिनँ। अस्ति एकजना भाइले पनि राखराख्ती पारेका छन्, म सिंहदरबार जलाउनुको लागि सरी तपाईँसँग संलग्न हुन सक्दिनँ, सरी म आफ्नो देशको महत्त्वपूर्ण सम्पदा जलाउन तपाईँलाई साथ दिन सक्दिनँ भनेर भन्नुभएको रहेछ। उनी नाजवाब छिन्। त्यसकारण अब यो भाइ बहिनी केटाकेटी, अब उनी युएस एम्बेसी युथ काउन्सिलमा पनि रहेर काम गरिसकेकी छिन्। मलाई जहाँसम्म लाग्छ अब धेरै कुराहरू खोल्न बाँकी छ, खुल्दै गर्छ। तर एउटा कुरा चाहिँ पक्का के भने हर्क साम्पाङज्यूले जुन प्रयत्न गर्नुभएको छ, श्रमलाई संस्कृतिसँग जोडेर अगाडि बढ्नु भएको छ, उहाँलाई बदनाम गर्नु पनि काफी हदसम्म अहिले यो अभियानै चलाएको छ, MNO2 हो, यो के हो, जातिवादी पार्टी यहाँ उहाँ भनेर। तर कुरा त्यो होइन, विकास र समृद्धिलाई जोड दिनुपर्छ भनेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा म अगाडि बढ्छु भनिरहनु भएको छ र म यही भन्छु।
हस्, धन्यवाद पुण्य सर।
धेरै धेरै धन्यवाद। Thank you.